स्वयम्भू स्थित सुनगाबा होम्स महिला बौद्धिक अपाङ्गता तालिम केन्द्रमा रहेका महिला तथा बालिकाहरूलाई बुद्ध शिक्षाको बारेमा जानकारी दिएको छ। श्रद्धाकीर्ति विहार र नेपाल भाषा मिसा खलद्वारा शुक्रबार सो कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा बौद्धिक अपाङ्गता भएका महिला तथा बालिकाहरूको चेतना स्तरमा वृद्धि गर्ने उद्देश्यले श्रद्धेय श्रद्धाचार्य गुरुमाले बुद्ध शिक्षाका बारेमा जानकारी दिनुभएको हो। सो क्रममा श्रद्धेय गुरुमाले तालिम केन्द्रका छात्राहरू तथा प्रशिक्षकहरूलाई पञ्चशील प्रदान गर्नुभई र बुद्ध शिक्षाको महत्वबारे जानकारी दिनुभएको छ। समाजमा रहेका हरेक तबका र क्षेत्रदेखि विश्व निर्माणका लागि भगवान बुद्धका उपदेशहरू सान्दर्भिक र मननयोग्य भएका कारण बुद्ध उपदेश अनुसार अगाडि बढ्न सकेमा मनलाई शुद्ध पार्न सकिने श्रद्धेय गुरुमाले बताउनुभयो।
हामीले कहिलेकाहीँ बौद्धिक रूपमा बुद्ध शिक्षा पनि दिनुपर्ने आवश्यक छ। जहाँ धर्म कला संस्कृति अनुसार दिन बितिराखेको हुन्छ। भन्छन् नखःचखः मान्छन्, जात्रा मान्छन्, जन्मदिन मान्छन्, श्राद्ध मान्छन् इत्यादि कर्म पनि नयाँ बुहारी भित्राएपछि कहिले मेरो नातिको मुख हेर्न पाउला, कहिले नातिनीको मुख हेर्न पाउला भने आज अझैले पाठ गर्नु प्रार्थना गर्छन् भने आमा बुवाले मेरो बच्चाहरू भविष्यको तारा भन्छन्, मेरो जीवनको एक भविष्यको ज्योति भन्छन्, एक चिराग भन्छन्। तर सबैका बच्चाहरू बच्चीहरू एउटै रूप रहन्छ। हामीले यसो पवित्र ठाउँमा कस्तो बच्चाहरूलाई हामीले ल्याउँदैछौँ, कस्तो बच्चाहरूसँग हामीले पालन पोषण आफ्नो अगाडि आफूले उनीहरूलाई सेवा गर्दैछौँ भने रूप सिप गुण भएर पनि अलग्ग गुण भएकाहरू, रूप सिप गुण भएर पनि अलग्ग स्वभाव भएकाहरू, जसलाई प्राकृतिक रूपमा हामीले कसैले पनि छेक्न नसक्ने, थप्न नसक्ने, गर्न नसक्ने बाध्यतापूर्वक हरेक आमा बुवाले सहनुपर्ने कुराहरू।
सोही केन्द्रमा रहेर बालिकाहरूलाई चित्रकला तालिम सिकाउँदै आउनुभएका नीरज चित्रकारले अरू विभिन्न सिकाइ विधिहरूमध्ये चित्रकला तालिम धेरै लाभदायी रहेको बताउनुभयो। अपाङ्गता भएका बालिकाहरूलाई सुरुको अवस्थामा सिकाइका कक्षाहरू बुझाउन गाह्रो भए पनि पछिल्लो समयमा सहज भएको बताउनुहुँदै अपाङ्गता अनुकूलको पाठ्य सामग्रीको साथमा नियमित अध्ययन गर्दै आएकोमा आफूलाई गर्व महसुस भएको उहाँको भनाइ छ।
गाह्रो चाहिँ सुरुमा चाहिँ मलाई अलिकति कस्तो कस्तो चाहिँ भयो। सुरुमा म जब यहाँ इन्टरभ्यू दिन आएँ, मलाई यहाँ क्लास लिनु भन्दाखेरि चाहिँ मनमा चाहिँ रमाइलो पनि लागिरहेको छ, यिनीहरूसँग बसेर काम चाहिँ गर्छु जस्तो पनि फिल भयो। तर डर एउटा चाहिँ भइरहेको थियो कि मैले ह्यान्डल गर्न सक्ने हो कि नसक्ने हो, किनभने मैले त्यस्तो बच्चाहरूलाई त पढाएको छैन। अनि म्यामहरूसँग कुरा गरेँ, हुन्छ हामी पनि बस्छौँ हेल्प गरौँला नि भन्ने कुराहरू भइसकेपछि क्लास लिन सुरु गरेँ। फर्स्टमा चाहिँ बुझाउन अलिक गाह्रो भयो मलाई, मैले भनेको उहाँहरूले नबुझे हो कि उहाँहरूले भने मैले नबुझेको हो कि है, अलिक बुझाउन चाहिँ गाह्रो भयो। एउटै दुइटा क्लास लिइसकेपछि चाहिँ अनि रमाइलो सुरु भइगयो। अनि त्यसपछि चाहिँ अलिअलि अलिअलि गर्दा गर्दा जस अहिले त ठिकै छ, रमाइलो भइरहेछ। काम गर्ने क्रममा चाहिँ सन्चो नभएको यताउता हुने क्रम बाहेक चाहिँ उनीहरूले मजाले 1 घन्टा 1.5 घन्टा त आनन्दले बसेर काम गर्नुहुन्छ कि, त्यो चाहिँ रमाइलो पार्ट हो कि एकदम। हामीले चाहिँ उनीहरूलाई गराएको कामहरूमा चाहिँ जस्तै कुनै अब्जेक्टवाला ड्रइङहरू गराइरहेको छौँ होइन, त्यो चाहिँ कलरिङहरूकोमा भयो, अनि सिङ्गल अब्जेक्टहरूमा गराइरहेको छ, ठुल्ठुलो अब्जेक्टहरूमा चाहिँ गराइरहेको छौँ। अनि अर्को काम भनेको चाहिँ आर्टसँगै रिलेटेड हो, तर कलर गर्नु पर्दैन, यसलाई चाहिँ कोलाज भन्छ। यो चाहिँ पेपरहरू अनि कटनहरू युज गरेको छ। यसबाट कुनै एउटा इमेज बनायो, त्यसपछि पेपरहरूको कलरले चाहिँ कलर डिफाइन गरेर काम गरिरहेको छ भने अर्को चाहिँ हामीले प्रिन्ट वर्क गरेको छ कि जुन चाहिँ सजिलो, उनीहरूलाई ड्रइङ गरिरहनु पनि पर्दैन, कलर गर्न ब्रस पनि चलाइरहनु पर्दैन, मतलब सजिलो वे पनि खोजिएको त्यो उसमा चाहिँ हामीले प्रिन्ट वर्कहरू पनि गराएको छौँ। अनि उनीहरूलाई हामीले फ्री ड्रइङहरू पनि गराउँछौँ कि टाइम टाइममा, मतलब हामीले मैले टिचर एज अ टिचरले गराउने एउटा काम हुन्छ भने उहाँहरूले पनि के गर्नुहुन्छ त भन्ने कुरामा चाहिँ उहाँलाई फ्री ड्रइङहरू पनि गराइरहेको छौँ। अनि कुनै कुनैमा चाहिँ ड्रइङहरू हेल्प गरिदिएर उनीहरूलाई ल्यान्डस्केपको ड्रइङहरू, अनि यो चाहिँ हामीले पोस्टर कलर पनि ट्राई गरौँ न त भनेर पोस्टर कलरमा पनि ट्राई गराइदिएका छौँ। हेर्नुहोस्।
सो केन्द्रले अपाङ्गता भएका बालिकाहरूको पहिचान गरी उनीहरूको अवस्था हेरेर त्यसै अनुसारको क्षमता अभिवृद्धि र प्रोत्साहनको अभियानलाई अघि बढाउँदै आइरहेको छ।